नमस्कार, मेरो नाम ईशा पराजुली। हामी चाहिँ 10 कक्षाको नेसनल इक्जामिनेसन बोर्डको विद्यार्थीहरू 81 सालको। हामी चाहिँ भदौदेखि कोचिङ पढेर आएको अनि योभन्दा अगाडि प्री बोर्ड पनि भइसकेको थियो। त्यही भएर हाम्रो चाहिँ के अरे एसईको इक्जाम दिन चाहिँ एकदम कन्फिडेन्ट लेभल बढेको छ। मैले अब सबैजनालाई, मेरो साथीहरूलाई धेरै धेरै शुभकामना, सरहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई यत्रो वर्षदेखि पढाएर राम्रो ज्ञान सिकाएर आउनुभएको छ।
आफूसँग छ कमजोर ठान्ने, कमजोर मानसिकता बोकेर परीक्षामा जाने, मेरो आफूले आफैले कमजोर हुने काम कहिले गर्नु हुँदैन। आफू कहिले पनि स्ट्रङ भएर जहिले पनि आफूमा आफै चाहिँ एकदम सक्षम भएर परीक्षामा उपस्थित हुने र जान र पढाइ निरन्तर गरौँ। किनकि हिजोका दिनसम्म, हिजो बेलुकासम्म पनि नपढेकाहरूले आजबाट पढ्दा केही सुधार हुन्छ कि?
पढ्ने क्रममा जान अनजान कुनै बेला हामीले कडा स्वर पनि गऱ्यौँ होला, कुनै बेला हामीले चाहिँ ठुलो स्वर पनि गऱ्यौँ होला, होइन? सबै कुराहरू चाहिँ हाम्रै लागि हो, होइन? हाम्रो चाहिँ एउटा परीक्षणको लागि हो, हाम्रो सुधारको लागि हो, होइन? हाम्रो उज्जवल भविष्यको लागि हो भन्ने कुरा चाहिँ विद्यार्थीहरूले हृदयङ्गम गरेर, होइन, नजाँदै नचाहँदै त्यस्ता खालका ठुला स्वरहरू गरेका छौँ, अलिकति विद्यार्थीको मन दुखाएका छौँ भने त्यसको लागि पनि क्षमा प्रार्थी भन्दै हामी चाहिँ होइन सबै विद्यार्थीहरूको शैक्षिक सफलताको कामना गर्न चाहन्छौँ। हस्, धन्यवाद।
निर्धारण गरेको 1 घन्टासम्म परीक्षार्थीले आफ्नो स्थान छोड्न पाइने छैन। बाहिर खेसरा गरिएको विषयवस्तु कोरिएको हुनुपर्छ, त्यो पानालाई च्यातेर फाल्नु हुँदैन। एकतिर
पत्र जीवनभरि चाहिन्छ, जीवनभरि जोगाएर राख्ने। त्यसको लागि कसैले नहराउने, हरा
लेखेपछि सबै सफल हुन्छ। ढुक्कसँग जाने, डराएर चाहिँ नजाने, डराएर थुरथुर भएर यो अर्को स्कुल रहेछ कि भनेर नजाने। जति तिम्रो आत्मबल आउँछ त्यति नै तिमीले त्यो एक्जाममा के लेख्न सक्छ त लेख्न सक्छ। त्यसैले प्रकाश माविको विद्यार्थीको अनुशासन चाहिँ मेन्टेन हुनु पऱ्यो। त्यो त त्यो स्कुलै हो। त्यतिखेर त्यहाँ गार्डहरूले जे भनेको हुन्छ, स्कुलले जे निर्देशन गरेको हुन्छ, त्यही निर्देशनमा बसेर आफूले आएको कुराहरू ढुक्कसँग लेख्ने। एक्जाम तिमीहरूले कतिचोटि दियो? 10 त्यहाँ 30 पटकको एक्जाम दिइसक्यो यही स्कुलमा अहिलेसम्म। त्यसैले त्यो लौरो कुरा होइन।
स्मार्ट वाचहरू तिमीले लगाएको स्मार्ट वाचहरू लगाउनु पाउँदैन।
कसको छ स्मार्ट वाच?
त्यही भएर के गर्ने भने डिजिटल वाच छ भने ठिक छ, तर स्मार्ट वाच चाहिँ त्यसको अप्सन के हुन्छ आफूसँग, त्यो चाहिँ विकल्प गरेर पहिले जाने है। त्यहाँ एक्सक्युज नदिन सक्छ, टाइमको म्यानेज गर्ने। अनि अर्को कुरा आफूले गरिसकेको क्वेसनहरू टिक लगाउँदै जाने।